स्लाइसको बोतलमा कालो लेदो भेटियो। पेप्सीकोलाको उद्योगमा उस्तै फोहोर, 2 लाख रुपियाँ मात्रै जरिवाना। गर्मीसँगै बजारमा चिसो पेय पदार्थको माग उत्तिकै हुन्छ। विभिन्न ब्रान्डका पेय पदार्थको बिक्री वितरण ह्वात्तै बढिरहेको छ, तर नियमित बजार अनुगमन नहुँदा म्याद नाघेका र गुणस्तरहीन र लेदो मिसिएका खाद्य पेय पदार्थ समेत बिक्री भइरहेको देखिएको छ। चिसो भनेपछि धेरैको रोजाइमा हुन्छ स्लाइस, तर त्यही स्लाइसको बोतलमा कालो लेदो भेटिएको छ। उपभोक्ताको ज्यान नै जाने त्यस्तो खालको अखाद्य स्लाइस भेटिएको हो काठमाडौँको कालीमाटीमा। बजारमा गुणस्तरहीन र मिसावटयुक्त खाद्य वस्तु बिक्री गरेको भन्दै काठमाडौँ महानगरले स्लाइस उत्पादनकर्ता वरुण बेभरेजलाई 2 लाख रुपियाँ जरिवाना तिराएको छ। अनुगमन टोलीले बेभरेजको कार्यालय पेप्सीकोला पुगेर त्यहाँका अधिकारीसँग बन्द स्लाइसको बोतलमा भेटिएको कालो पदार्थ देखाएर त्यसको गुणस्तर र अवस्थाको विषयमा प्रश्न गर्दा जवाफ वरुण बेभरेजले फर्काउन सकेन। पेप्सीकोलाको उद्योग पनि उस्तै फोहोर थियो। यससँगै टोलीले पेय पदार्थलाई प्याकेजिङ गरिसकेपछि पनि रासायनिक र भौतिक गुणस्तर परीक्षण गर्न यस लटमा उत्पादन भइरहेको पेय पदार्थ फिर्ता ल्याउन समेत निर्देशन दिइएको छ। तर वरुण बेभरेजले बजारमा गइसकेको स्लाइस भने फिर्ता ल्याएको छैन, उस्तै उही गुणस्तरको स्लाइस बिक्री गरिरहेको छ।